प्रसाद वितरण पनि छ यहाँ, फलफुलहरू फ्रुट्स वितरण यता गरिराख्नु भएको छ। यता रहेको छ। यस्तो तरिकाले निःशुल्क सेवा। फ्रुट्स खानिदियो। यताबाट प्रमुख गेट हो भने यो हाम्रो आज चाहिँ एकदम व्यस्त छ मन्दिर, अत्यन्तै व्यस्त छ मन्दिर। यस्तो तरिकाले अब यता देख्न सक्नुहुन्छ है हजुरले यता।
विशेष विशेष धन्यवाद भन्न चाहन्छु।
सेवाले कृपाले
त्यसै गरी पश्चिमाञ्चल क्याटरिङ व्यवसायी सङ्घले प्रसादको व्यवस्था गरिरहनु भएको छ, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी पृथ्वी होटल व्यवसायी तथा लायन्स क्लब अफ ह्युस्टन सिटी परिवारबाट
दक्षिणा गर्ने कार्यक्रम अब शिवलिङ्गमा यहाँ पूजा गर्नुपर्ने के रे? दुध पुरै चढाइयो होइन भित्रै, कस्तो लक्कीले झ्याप्पै गेट ढोका खोलिहालेको त जान पाइयो लाइन। ओम नमः शिवाय।
हनुमान मन्दिरको प्राङ्गणमा प्रसाद पूजा कार्यक्रम वितरण भइरहेको छ र हजुरहरूलाई यदि प्रसाद ग्रहण गर्न चाहनुहुन्छ भने हनुमान मन्दिरको साइडतिर आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हजुरहरूले प्रसाद ग्रहण गरेर गइदिनु हुनको लागि पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
हनुमान मन्दिर
आफूले प्रसाद ग्रहण गरिसकेपछि आफ्नो हातमा भएको प्लेटलाई डस्टबिनमा व्यवस्थित गरेर छोडिदिनको लागि पनि हामी आदरणीय श्रद्धालु भक्तजनहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
बागेश्वर धाम
विभिन्न स्थानमा पोलिथिन ब्यागहरू राखिएको छ, फोहोर व्यवस्थापन गर्दा पनि हुन्छ। हजुरहरूको हातमा भएको ग्लास प्लेटहरूलाई चाहिँ डस्टबिनमा लगेर व्यवस्थित गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
पनि भइरहेको छ बोलबम प्रसाद वितरण कार्यक्रम। पश्चिमाञ्चल क्याटरिङ सर्भिसद्वारा चाहिँ यहाँ यस्तो सेवा गरिराख्नु भएको छ भक्तजनहरूलाई चाहिँ निःशुल्क सेवा, निःशुल्क सेवाको यस्तो चाहिँ पुरी तरकारी खिर हामी खाइन्न कि हामी पानी खाने हो। पुरी तरकारी यहाँ खिर वितरण भइरहेछ। यस्तो राम्रो पश्चिमाञ्चल क्याटरिङ देख्नु र पश्चिमाञ्चल क्याटरिङ व्यवसाय सोमबारको दिन यस्तो तरिकाले भइरहेको छ।
आजको सो सोमबार बोलबम कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हाम्रा श्रद्धालु भक्तहरूमा हार्दिक मङ्गलमय शुभकामना र यहाँको आजको दिन सुखद रहोस् भन्ने शुभकामना सहित यहाँलाई एउटा जानकारी पनि दिउँ।
यता ल हेर्नुहोस्,
आज यस केदारेश्वर मन्दिरको कार्य परिसरभित्र दर्शन गरिसकेपछि यस कोठा
होटल बाराईबाट पानी वितरण, पानी खाऊ। होटल बाराई होइन त हाम्रो, हस् धन्यवाद।
प्रसाद वितरण कार्यक्रम राखिएको छ र साथै चियाको पनि
पानीको व्यवस्थापन त्यहाँ होटल बाराईबाट वैभव पौडेल दाईको होटेलबाट पानी व्यवस्थापन भएछ।
दर्शन गरिसकेपछि मन्दिर परिसरमा आइसकेपछि प्रसाद
इच्छाकामना मन्दिर यता भक्तजनहरूको लाइन देख्न सक्नुहुन्छ हजुरहरूले।
हार्दिक अनुरोध भण्डारबाट यस मन्दिर परिसरमा सफा राख्न पनि अनुरोध गर्दछौँ। कसैले कहीँ पनि नचाहिने वस्तु ल्याइदिनु छ भने डस्टबिनमा राखिदिन अनुरोध गर्दछौँ। धन्यवाद।
शिवाय च शिवतराय च उमामहेश्वराय च। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारम्। Wait,